छवि कमाइसकेको मान्छे हो। त्यसले गर्दा मैले मेयरमै उठ्नुपर्छ भन्ने छैन, अब परदेशतिर आकाङ्क्षी भएको छु।
ठिक छ, मेयरमा चाहिँ अब संसद पार्टीबाट धनबहादुर राईज्यूलाई उठाइसक्नुभयो होइन।
हजुर
अब तपाईँको प्रदेश सांसद पनि कडा के अरे हल्ला छ, चर्चा छ होइन, परिचर्चा भइरहेको छ।
हजुर,
वास्तवमा के हल्ला र परिचर्चा मात्र हो कि साँच्चीकै उठ्न आँट्नुभएको?
होइन मेरो इच्छा चाहिँ हो, होइन मेरो इच्छा हो।
ठ्याक्कै भनिदिनुहोस् त अशोक सर, प्रदेश सांसदको लागि।
अब तपाईँले मेरो इच्छा हो, अब हामी इच्छा गर्नेमा अब हाम्रो के अरे चन्द्र सोताङज्यू पनि हुनुहुन्छ होइन, अनि अरू साथीहरू पनि हुनुहुन्छ। तर अब कहाँ कहाँ लाग्ने होइन, को समानुपातिकमा जाने, को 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 प्रत्यक्षमा जाने भन्ने कुरा चाहिँ अब अध्यक्षज्यूलाई हजुर हजुर, तर होइन, तर समानुपातिक र प्रत्यक्षमा भनेर त्यो कुरा छ, तर त्यो अध्यक्षज्यूलाई नै थाहा छ त्यो विषयमा।
अशोक सर अलिकति कुराकानी गर्दै गर्दाखेरि चन्द्र सोताङज्यू पनि हुनुहुन्छ प्रदेश सांसदको लागि। चन्द्र होइन, चन्द्र सोताङ भन्ने बित्तिकै हामीले के याद गऱ्यौँ भन्दाखेरि ठ्याक्क तपाईँले कुराकानी गर्दाखेरि उहाँ त देश विदेशमा कलाकार क्षेत्रबाट चर्चा परिचर्चा भएको, धेरै अगाडि एल्बम निकाल्नु भएको होइन।
होइन होइन होइन, कलाकारले पनि कहिलेकाहीँ राजनीति चाहिँ गर्नुहुन्छ, त्यो हिसाबबाट अब त्यसले गर्दाखेरि त्यो अब कलाकार भयो भन्दैमा उहाँले राजनीति नगर्नु भन्ने चाहिँ छैन होइन, उहाँ केन्द्रीय सदस्य पनि हो। तर त्यसले गर्दाखेरि अर्को कुरा चाहिँ अब प्रत्यक्ष र समानुपातिक हुन्छ नि त प्रदेशको पनि
भनेपछि तपाईँ प्रत्यक्षमा चन्द्र सोताङ चाहिँ समानुपातिकमा हो?
होइन। अब हाम्रो त त्यो भइहाल्छ, अध्यक्षज्यूले जान्नुहुन्छ त्यो विषयमा। अब म धेरै बोल्दिनँ यो विषयमा चाहिँ।
त्यसै कारण कस्तो मानिस जनप्रतिनिधि हुनुपर्छ जस्तो लाग्छ चाहिँ, कस्तो व्यक्ति त भएको?
जनप्रतिनिधि त अब भुइँ मान्छे, काम गर्न सक्ने, क्षमतावान, अनि जनताको घर घर पुग्नु सक्ने। अब हामी पार्टीभित्र दुई चारजना मान्छे नि यसो कार्यकर्ताहरू लगेर यसो ल है भनेर अगाडि अध्यक्षज्यूलाई अथवा नेताज्यूलाई घेरेर आफ्नै कार्यकर्ताले गुहार मागेर लु फल्नालाई भनेर चाहिँ त्यो भन्ने खालको मान्छे हुँदैन। अरू सारा जनताहरूसित भिजेको, सारा जनताहरूसित चाहिँ क्रेज कमाइसकेको हुनुपर्छ, उनीहरूसित चाहिँ उनीहरूको दुःख सुखमा पुगेको हुनुपर्छ। आफ्नो पार्टीको मान्छे त छँदैछ नि, बाहिरको मान्छेहरूसित चाहिँ सम्पर्कमा डुबेको, सबैले चिनेको, लोकप्रिय, असल, भ्रष्टाचार नगरेको मान्छे हुनुपर्छ।
फेरि अर्को कुरा अशोक सर, तपाईँको साथीहरू यस्तो किसिमको छ साथीहरू, तपाईँलाई भेट्नु बित्तिकै चुम्मा गर्नुहुन्छ, पप्पी खानुहुन्छ होइन, अनि कस्तो प्रकारको माया हो सर?
हजुर होइन, मेरो चाहिँ कस्तो भने साथी होइन होइन साथी बनाउनु बित्तिकै अशोक अविरल राईको साथी यति विश्वासी छ, जिन्दगीले उसले छोड्दैन।
अनि भेट्ने बित्तिकै चुप्पा खाने, पप्पी खाने,
हेर्नुहोस्, तपाईँलाई पनि अनुभव होला, किनभनेदेखि जति साथी भनेको चाहिँ एकछिन हेलो हाईको साथीले काम दिँदैन, विश्वास दिलाउनु पर्यो नि त प्रत्येक वार्डमा।
तर भेट्ने बित्तिकै चुप्पा खाने, पप्पी खाने, यो त अचम्म लाग्यो त मलाई त।
होइन पपीमा होइन, मैले भनेको साथीहरूले तपाईँले पनि अनुभव गर्नुभएको छ, मान्छे मान्दैन। यसो गरौँ भनेपछि प्रत्येक वार्डमा त्यो खालको मान्छे छ छैन? तपाईँ पत्रकारज्यूलाई मैले सोधेँ,
माया धेरै माया गर्नुहुन्छ तपाईँलाई, यो माया त्यतिकै उत्पन्न भएको होइन, हेलो आएको माया होइन।
यो गरौँ भनेपछि गरेको छ छैन? ए विश्वासले गर्दा, व्यवहारले गर्दा अशोक अविरल राईले प्रत्येक ठाउँमा मुलुकैभरि, यहाँ मात्रै नभएर मेरो साथीहरू यस्ता यस्ता छन्, मैले मर भन्दा उनीहरू मर्न तयार हुन्छ, त्यतिसम्मको साथी कमाएको छु, त्यतिसम्मको विश्वासिलो। अनि तपाईँको के अरे यता कति वर्ष तपाईँको मैले अगाडि अर्को पार्टीमा हुँदा, काङ्ग्रेसमा हुँदा पनि मैले त अभ्यास गरेको छु नि त। त्यसले गर्दाखेरि मलाई काङ्ग्रेसको पिना पनि भन्छ साथीहरूले। कति वर्ष जेल बसेको छु, अनि त्यहाँदेखि लगनशीलले काम गरेको छु। मसित प्रशिक्षणको कमी छैन कि, अनुशासनको कमी छैन कि, होइन, कलाको भाषण गर्ने कलाको कमी छैन कि, होइन। तर अब त्यो पार्टीले राम्रो काम गर्न सकेन भनेर अध्यक्षज्यूको यो नयाँ पार्टीमा हामी आएको हो नि त। त्यसले गर्दाखेरि म एउटा कस्तो भने पेलिएको भन्छ नि, साँच्चै पेलिएर एउटा तेल बनिसकेको, एउटा निखार आइसकेको मान्छे हो। त्यसले गर्दाखेरि मसित धेरै मात्रामा अनुभव छ, ज्ञान छ।
तपाईँले फेरि अब तपाईँ प्रधानाध्यापक पनि हुनुहुन्छ होइन, त्यसै गरी तपाईँ आइतबार बिदालाई पनि निकै तपाईँ यो चाहिँ विरोध गरेको जस्तो देखिन्छ।
हजुर हजुर,
सरकार आइतबार बिदा होइन, शुक्रबार शनिबार चाहिँ होस्, शुक्रबार हाफ शनिबार छुट्टी होस् भन्ने, आइतबार चाहिँ नहोस् भनेर तपाईँले बारम्बार चाहिँ यो कुरा उठाइराख्नु भएको छ। वास्तवमा के हो त सर?
यो चाहिँ अब के भने शिक्षा मन्त्रीको चाहिँ अज्ञानताको कम, पहिला पनि यो लागु भएको थियो। अनि के भनेदेखि अब दुई बार स्कुल बन्द गरेपछि त के भयो भन्नु त, विद्यार्थीहरू अब पढ्न पाएनन्, उनीहरू चाहिँ केटाकेटीको मनोवृत्ति चाहिँ के हुन्छ भने खेल्न पाए हुन्थ्यो, घुम्न पाए हुन्थ्यो।
तर कर्मचारी त कति त आनन्द मानेछ नि त, शनिबार आइतबार छुट्टी भएपछि त
होइन, कर्मचारीलाई पनि, सेवाग्राहीलाई, तपाईँको सेवाग्राहीले त दुःख पाइरहेछ नि, अनि दुई बार बसेर चाहिँ नि कर्मचारीलाई त मजा भयो, तर सेवाग्राहीलाई पनि दुःख छ।
उहाँ आनन्द मानिरहेछ।
विद्यार्थीको अझै म कुरा गरेको छु, विद्यार्थी किनभने म गुरु भएकोले अनि त्यहाँदेखि क्याम्पस पढाएकोले, त्यसले गर्दा विद्यार्थीहरू त झन् अरू अरू कामपट्टि भुलिने,
तपाईँको चाहिँ के हो त डाइरेक्ट भन्नुपर्दा आइतबार छुट्टी नदिनुहोस् भन्नु कोसिस गर्नुभएको डाइरेक्ट
नदिनु। र यो लागु पनि हुँदैन, किनभनेदेखि यो व्यावहारिक भएन। शिक्षा मन्त्री पनि साँच्चै भनौँ भनेदेखि शिक्षा क्षेत्रबाट आएको हुनुपर्छ, पढेको मान्छे हुनुपर्छ त्यो क्षेत्रमा, किनभने अनुभव हुनुपर्छ, उसले अभ्यास गरेको हुनुपर्छ।
भन्छ, आइतबार छुट्टी नहोस् भन्न चाहनुहुन्छ तपाईँ सिधै?
आइतबार यो लागु नै हुँदैन, एक बार मात्रै हो हप्ताको।
अब नेपालको गुणस्तरीय शिक्षा चाहिँ कस्तो छ सर?
नेपालको गुणस्तरीय शिक्षा एकदम कमजोर छ। कस्तो भन्नुहुन्छ भने पाठ्यक्रम नै यहाँको चाहिँ खराब छ। जस्तै अब हामीले कुनै कुरा अभ्यास हामी गराउँदैनौँ, प्र्याक्टिकल रूपमा गराउँदैनौँ। अब इङ्ग्लिसमा कस्तो छ हेर्नुहोस् त, इङ्ग्लिस पढ्नु सिकाउने अरे, अनि बोर्डिङमा चाहिँ एउटा इङ्ग्लिस पेपर हुन्छ हेर्नुहोस्, अनि एउटा इङ्ग्लिसले तपाईँको माध्यमिक शिक्षासम्म प्राविदेखि कसरी इङ्ग्लिस जान्नु सक्यो? पहिला के थियो नेपालमै पनि, पहिला के थियो भने धेरै किसिमको तपाईँको किताबहरू थियो, प्र्याक्टिकल, ज्योमेट्री, अनि त्यहाँदेखि वन्डर बुक भन्ने, अनि त्यहाँदेखि ट्रान्सलेसन भन्ने, अनि त्यहाँदेखि यस्तै ग्रामर भन्ने होइन, अनि थुप्रो किसिमको, अनि फर्स्ट पेपर सेकेन्ड पेपर थियो अगाडि हाम्रो काकाहरूको पालामा। पछि त्यसलाई 2028 सालमा नयाँ शिक्षा लागू गरेर तपाईँको त्यो राजा महेन्द्रले त्यो एउटा मात्रै किताब इङ्ग्लिस राखिदियो। अनि एउटा मात्रै इङ्ग्लिस राखेपछि के भयो त? अनि यति यति पैसा लिने, अनि बोर्डिङतिर विद्यार्थी धाउने इङ्ग्लिसको लागि, नेपाली चाहिँ जान्दैन। अब नेपालीमा पनि शैक्षिक स्तर राम्रो छैन, किनभनेदेखि नेपालीमा कस्तो हुनुपर्छ भने व्याकरण हुनुपर्छ, शुद्धाशुद्धि जान्नुको लागि चाहिँ व्याकरण चाहियो नि त, नियम चाहियो नि त। व्याकरण भनेको नियम हो, अङ्ग्रेजीमा ग्रामर चाहियो। त्यसले गर्दा त्यो सपोर्टर सप्लिमेन्ट्री बुकहरू, सपोर्टर बुकहरू होइन, सहायक बुकहरू जहिले पनि चाहिन्छ। त्यसले गर्दा हरेक क्षेत्रमा यति लेखेको छ राइटरले, त्यो लेखेपछि केही बुझ्दैन, फेद्न टुप्पोको कुरा दुई लाइनमा लेखिदिएपछि नेपालको शैक्षिक गुणस्तर कमजोर छ एकातिर भने, अर्कोतिर सरकारी स्कुलमा तपाईँको चेक एन्ड ब्यालेन्स छैन, टिचरहरूले पढाउँछ कि पढाउँदैन, राम्रो छ छैन, त्यहाँबाट के अरे चेक गर्नु के अरे शिक्षाले पठाउनु पर्यो परेन, युनिभर्सिटीले चाहिँ माथि तपाईँको पठाउनु पर्यो नि।
ल ठिक छ अशोक सर, एउटा कुरा सोधिहालौँ तपाईँलाई भनेर।
हजुर
जस्तै पार्टीमा बसेपछि होइन, पार्टीको चाहिँ गुनगुन गाउने, अरूको चाहिँ तपाईँको हिरै हो भने पनि तपाईँको सुन्यो भने पित्तललाई देख्ने होइन, आफ्नो पार्टीले गल्ती गर्दा चाहिँ गल्ती नै होइन भन्ने, अरूको चाहिँ तपाईँको के अरे कपालभित्रको त्यो जुम्रा के चाया सबै देख्ने, यो किन हुन्छ हौ सर?
हजुर हजुर हजुर।
जे छ फ्याट्ट भन्नु मिल्दैन,
होइन होइन, म चाहिँ त्यस्तो म भन्दिनँ, किनभने अशोक होइन थोरै त मान्छेले बढाएर नै बोल्छ होइन, तर म चाहिँ होइन अशोक अविरल राईले बोल्दै गर्दा 100% गलत बोल्यो भने म फटा हुन चाहिँ चाहन्न, त्यसको त
धेरैमा त्यस्तो देखिन्छ नि। आफ्नो पार्टी जय जयकार, अरू बाई बाई भन्छ। त्यसो भए छातीमा हात राखेर भन्नुहोस् कि धरान उपमहानगरपालिका कार्यवाहक मेयर आइन्द्र विक्रम वेगाज्यूले चाहिँ अहिले पछिल्लो समयमा चाहिँ राम्रो काम गरेको छ, बाटोघाटो सबैतिर एकदम खटिराख्नु भएको छ, बिरामी सबैतिर होइन, बिरामी अस्पतालदेखि बाटोघाटो सबैतिर कुदिरहेको छ भन्छन् आम जनताको यतिखेर चर्चा परिचर्चा पनि गरिराख्नु भएको छ पछिल्लो समयमा।
हजुर हजुर,
तपाईँले छातीमा हात राखेर ठ्याक्क भन्नुहोस् त, आइन्द्र विक्रम वेगाज्यूले कस्तो काम गरिराख्नु भएको छ अहिले धरानमा?
उहाँले अब त्यस्तो नराम्रो चाहिँ काम गर्नु भएको छैन होइन, जति गर्नुपर्ने त्यो चाहिँ भएको छैन। अब हाम्रो हर्क साङपाङज्यू जस्तोले चाहिँ गर्नुभएको छैन, तर उहाँलाई चाहिँ अब अहिले नै दोष हालिहाल्नुपर्ने अवस्था छैन। अझै हेर्नु हजुर, त्यो राम्रै देखिन्छ अहिले त्यो।
होइन, काम चाहिँ राम्रो गरिरहेको छ भन्छ नि त धरान जनताले पछिल्लो समयमा।
हजुर, त्यो अब के भने अहिले उहाँको त्यति नराम्रो काम देखेको छैन, अझै जाँच्नु बाँकी छ।
3 महिनाभित्रमा फटाफट बाटो बन्दैछ पनि भन्दैछ,
तर भिजन चाहिँ उहाँको हो,
तर अब अध्यक्षज्यूले नै त्यो अलिकति सिकाउनु भएको हो भन्ने कुरा हामीलाई लाग्छ, किनभने भिजन चाहिँ होइन, त्यसले गर्दा उहाँको अहिले नराम्रो काम चाहिँ म त्यति साह्रो देख्दिनँ। त्यसले गर्दाखेरि अझै नराम्रो त गर्नु भएको छैन, तर अझै 2 वर्षभित्र अझै राम्रो नराम्रो अझै छुट्टिन्छ।
जस उहाँले राम्रो काम गरिराख्नु भएको छ आइन्द्र विक्रम वेगाज्यूले मेयर साहबले।
त्यसले गर्दा अध्यक्षज्यूको भिजनमै अलिकति उहाँले ट्याग गर्नुभएको हो।
त्यसै गरिकन सर अब धरान 17 पनि चर्चा परेको छ होइन, धरान 17मा संसदीय पार्टीबाट एउटा भन्छ रसिक थेबे लिम्बूज्यू, अर्को भन्छ लीला बुढाथोकी, कसले पाउने रहेछ सर टिकट यसमा?
यो चाहिँ नमस्कार गरेँ, अध्यक्षज्यूलाई थाहा छ, किनभने म मेरो क्षेत्रको परेन, म
स्थानीय जनताले मन पराएको हुन्छ होला।
स्थानीय जनताले मन पराएको, अनि त्यहाँदेखि अब अध्यक्षज्यूले पनि पत्याएको मान्छे हुनुपर्छ यो।
ओके ल।